आज तपाईँ अनि मैले कस्तो खालको जीवन जिइरहेका छौँ? परमेश्वरले चाहनुभएको जीवन अनुसार अथवा हामीले पवित्रताको जीवन जिएका छौँ छैनौँ, हामीले प्रार्थनाको जीवन जिएका छौँ छैनौँ, हामीले वचन अध्ययनको जीवन जिएका छौँ छैनौँ, हामीले प्रेमको जीवन जिएका छौँ छैनौँ, हामीले सेवा गर्ने एउटा नम्रताको जीवन जिएका छौँ छैनौँ। यो चाहिँ परमेश्वरको वचन हो। प्रभुको वचनले हामीलाई यो कुरा गर्नको लागि बताइरहेको छ। आज हामी आफैले आफैलाई जाँचौँ कि हाम्रो जीवन कस्तो खालको छ। यदि यो कुराहरू छैन भने आजै नै प्रभुको वचनले हामीलाई चेतावनी दिँदछ। नमस्ते एन्ड सालोम। प्रभुले आशिष दिनुभएको यो समय म तपाईँहरूको माझमा परमेश्वरले चाहनु भएको जीवनशैलीको बारेमा म तपाईँहरूको बिचमा केही प्रभुको वचनबाट यो समय सेयर गर्नको लागि गइरहेको छु। परमेश्वरले चाहनु भएको जीवनशैली उहाँको वचनमा आधारित रहेर जिउने जीवन हो। उहाँले गर भनेको कुरा गर्नु र नगर भनेको कुरा नगर्नु अथवा पवित्र आत्मा परमेश्वरको अगुवाईमा हिँड्ने जीवन चाहिँ परमेश्वरले चाहनुभएको जीवनशैली हो। अनि परमेश्वरले हामीलाई कस्तो खालको जीवन जियो भनिकन भन्नुभएको छ भने हामी प्रभुको वचनबाट हेर्न सक्छौँ। 1 पत्रुस 1:16 पदमा उहाँले भन्नुभएको छ, जसरी म पवित्र छु तिमीहरू पवित्र हो। है, परमेश्वरको वचनले हामीलाई एउटा पवित्रताको जीवनशैली जिउनको लागि आह्वान गर्दै हुनुहुन्छ। है, हामी संसारमा सबैजना पापी छौँ। रोमीको पुस्तक 3:23 पदले भन्दछ कोही पनि धर्मी छैनौँ। तर यो पापी मानिसलाई येशूले प्रेम गर्नुभयो, उहाँले हामीलाई माया गर्नुभयो अनि हामी पापी छँदै उहाँ हाम्रो लागि क्रुसमा आएर मर्नुभएको छ। अनि उहाँको क्रुसको रगतद्वारा हामी धर्मी ठहरिएका छौँ अथवा हाम्रो पापको मूल्य येशूको रगतले तिरिदिनु भएको छ। यसैले हामी उहाँको रगतद्वारा धर्मी ठहरिएका छौँ, हामी उहाँद्वारा पवित्र भएका छौँ। अब पवित्र भएको कारण, पवित्र बनेको कारण हामीले पवित्रताको जीवन जिउनुपर्छ। अनि हामीले अहिले भर्खर पढेको खण्डमा थाहा गर्न सक्छौँ कि परमेश्वर पवित्र हुनुहुन्छ। अनि पवित्र परमेश्वरको सामुन्ने जानको लागि हामीले पवित्र जीवन जिउनुपर्छ। पाप अनि पवित्र कहिले पनि एक हुन सक्दैन। पाप अनि पवित्र एकसाथ कहिले पनि रहन सकिँदैन। यसैले हामी ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको कारण अब हामी उहाँसँग रहनको लागि, अब परमेश्वरसँग जीवन जिउनको लागि हामीले पवित्रताको जीवन जिउनु अति नै आवश्यकता छ। आमेन। अनि यसै गरी अर्को कुरा, हामी एउटा परमेश्वरसँगको जीवन जिउँदै गर्दाखेरि, परमेश्वरले खोज्नु भएको जीवन जिउँदै गर्दाखेरि अर्को चाहिँ के हो भने प्रार्थनाको जीवन हो। हामी विश्वासीमा हुनैपर्ने बानी, हुनैपर्ने जीवनशैली चाहिँ प्रार्थनाको। हामीले समय छुट्याइकन प्रभुसँग एउटा प्रार्थनाको समय हामीले लिनुपर्दछ। किनभने प्रार्थना भन्ने बित्तिकै हामी परमेश्वरसँगको संवाद, उहाँसँगको कुरालाई हामी जान्दछौँ। संसारको अवस्थाहरू हरेक समय चेन्ज हुन्छ, विभिन्न प्रकारको अवस्थाहरू आउँछ। तर प्रभुको वचनकोले हामीलाई बताउँदछ 1 थेसलोनिकी 5:17 निरन्तर प्रार्थना गर। हरेक परिस्थितिमा, दुःखमा, सुखमा, कष्टमा, सतावटमा निरन्तर प्रार्थना गर भनिकन उहाँको वचन हामीलाई बताउँछ। यसैले परमेश्वरले खोज्नु भएको जीवनशैली हामी जस्तोसुकै अवस्थामा भए तापनि प्रभुसँग एउटा प्रार्थनाको जीवन जिउने, प्रभुमा सबै कुराहरू लैजाने, उहाँमा धन्यवाद चढाउने, उहाँमा कृतज्ञता, उहाँको प्रशंसा गर्दै प्रार्थनामा प्रभुको सामुन्ने जाने जीवन चाहिँ प्रभुले खोज्नु भएको जीवन हो। यसै गरी उहाँको वचनमा आधारित रहेर, वचनमा रहेर जिउने परमेश्वरले खोज्नु भएको जीवन हो कि उहाँको वचन भजन सङ्ग्रह 119:105 भन्दछ कि परमेश्वरको वचन चाहिँ हाम्रो गोडाको निम्ति बत्ती र हाम्रो बाटोको निम्ति उज्यालो हो। जब हामी परमेश्वरको वचनमा आधारित हुन्छौँ, परमेश्वरको वचनमा रहन्छौँ अनि परमेश्वरको वचनद्वारा हामीले हाम्रो सही बाटोलाई चुज गर्न सक्छौँ। है, यो अन्धकारको संसारमा परमेश्वरको वचन नै हाम्रो लागि उज्यालो हो, परमेश्वरको वचन नै हाम्रो लागि ज्योति हो। यसैले परमेश्वरको वचन सुनेर आफूलाई धोका नदिने, तर प्रभुको वचन अनुसार हिँड्ने, प्रभुको वचन पालन गर्ने, प्रभुको वचन निरन्तर हाम्रो जीवनमा चाहिँ लागू गर्ने अथवा वचनद्वारा चलिएको चाहिँ जीवन चाहिँ हामीले आफैलाई बनाउनु अति नै आवश्यकता छ। यस्तो खालको जीवन प्रभुले चाहनुभएको जीवनशैली हो। र साथै एउटा प्रेमको जीवनशैली उहाँले हामीलाई दुई आज्ञा दिनुभएको छ कि मत्तीको पुस्तक 22 अध्यायको 37 देखि हामी हेर्छौँ भने त्यहाँ पाउँदछौँ कि परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नु र दोस्रो आफ्नो छिमेकीलाई आफैलाई झैँ गरी प्रेम गर्नु। यो चाहिँ एउटा सुन्नमा राम्रो मात्रै लागेर हुँदैन, यो चाहिँ हाम्रो जीवनमा देखिनुपर्छ। यो परमेश्वरले चाहनुभएको एउटा प्रेमको जीवनशैली, पहिलो स्थान, पहिलो प्राथमिकता हामीले परमेश्वरलाई दिनुपर्छ। हाम्रो हृदयको प्राथमिकता प्रभुलाई दिनुपर्छ। हाम्रो मनको प्राथमिकता, हाम्रो सोचको, विचारको, हाम्रो धनको, सबै कुराको पहिलो प्राथमिकता हामीले परमेश्वरलाई दिनुपर्छ। र दोस्रो आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नुपर्छ अथवा समाजमा एउटा प्रेमको जीवनशैली जिउनुपर्छ भनिकन प्रभुको वचनले हामीलाई सिकाउनु भएको छ। यो प्रेमले भरिएर जिउने जीवन चाहिँ प्रभुले खोज्नु भएको जीवनशैली हो। अथवा हाम्रो शत्रुलाई पनि प्रेम गरेर हाम्रो विरोध गर्नेहरूलाई हामीले चाहिँ उनीहरूको लागि प्रार्थना गरिदिएर जिउने चाहिँ जीवनशैली प्रभुले खोज्नुभएको जीवनशैली हो। यसै गरी अर्को कुरा हामी के हेर्न सक्छौँ भने पवित्र आत्मा हाम्रो जीवनमा हामीले उहाँलाई विश्वास गर्न साथ पवित्र आत्मा हाम्रो जीवनमा बहिना हुनुहुन्छ, उहाँ हामीमा हुनुहुन्छ। अब यो पवित्र आत्मालाई बढ्न दिनु परमेश्वरको इच्छा अनुसारको जीवन हो। पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिनु चाहिँ है गलातीको पुस्तक 5:16 पदले भन्दछ, पवित्र आत्माको चाल अनुसार चल्नु। पवित्र आत्माले हाम्रो जीवनमा के कुरालाई हटाउन खोज्दै हुनुहुन्छ, के कुरा पवित्र आत्माले हाम्रो जीवनमा ल्याउन खोज्दै हुनुहुन्छ है, अनि अथवा पवित्र आत्माको फलहरू हाम्रो जीवनमा पवित्र आत्माले फलाउन खोज्दै हुनुहुन्छ। अनि कुनै पनि रुखमाबाट फल फल्नको लागि चाहिँ त्यसलाई मेन कुरा त हामीलाई रुखलाई चाहिने जति पनि तत्त्व कुराहरू छन् त्यो कुरा चाहिँ आवश्यक पर्छ कि हामीले पवित्र आत्माको फल फलाउनको लागि हामीलाई पवित्रताको जीवनशैली चाहिन्छ। हामी पापको जीवनशैली जिएर कहिले पनि पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिइराखेको हुँदैनौँ अथवा पवित्र आत्माको फलहरू चाहिँ हामीमा हुँदैन। यसैले पवित्र आत्माको फल फल्ने है गलातीको पुस्तक 5:22-23 पदले भनेअनुसार पवित्र आत्माको 9वटा फल फल्ने जीवन चाहिँ प्रभुले खोज्नुभएको जीवनशैली हो। र हरेक अवस्थामा परमेश्वरको इच्छा, पवित्र आत्माको इच्छा र हाम्रो इच्छाको जम्का भेट हुँदाखेरि कतिचोटि हामी एउटा कुरा योजना बनाइ पठाउँछौँ तर परमेश्वरको फरक योजना हो। जब हामी प्रार्थनामा बस्छौँ अब अनि थाहा हुन्छ प्रभुको योजना यो होइन भन्ने, तर आफ्नो योजनामा धेरै स्वार्थका कुराहरू होलान्, धेरै फाइदाका कुराहरू होलान्, तर पवित्र आत्माले यो कुरा नगर भन्ने जसै हामीलाई थाहा हुन्छ त्यो कुराबाट हटिकन पवित्र आत्माले अगुवाई गर्ने जीवन चाहिँ परमेश्वरले खोज्नुभएको जीवनशैली हो। र अर्को कुरा सेवा अनि एउटा नम्रताको जीवनशैली। मत्तीको पुस्तक 20:26 भन्दछ कि आफैले जो ठुलो हिँड्ने इच्छा गर्दछ त्यसले चाहिँ अरूको सेवा गरोस् होइन भनिकन उहाँले बताउनु भएको छ। घमण्डद्वारा कहिले पनि हामी ठुलो व्यक्ति बन्न सक्दैनौँ। घमण्ड गरेर जिउने जीवन चाहिँ परमेश्वरले खोज्नु भएको जीवन होइन, परमेश्वरले चाहनु भएको जीवन होइन, तर नम्रताको जीवन है, स्वार्थ बिनाको जीवन अथवा होइन जसरी ख्रिस्टले हामीलाई रोमीको पुस्तक मा हामी हेर्छौँ भने त्यहाँ हामी थाहा पाउन सक्छौँ कि मानिसको पुत्र धेरैको प्राणको छुटकाराको स्वरूप आफ्नो प्राण दिनको लागि आयो, सेवा पाउनलाई होइन तर सेवा गर्नको लागि भन्ने कुरा हामी त्यहाँ थाहा गर्न सक्छौँ। यसै गरी हामीले पनि ख्रिस्टको अनुकरण गरेर, ख्रिस्टलाई हेरेर, ख्रिस्टले झैँ गरी नै हामीले आफ्नो स्वार्थलाई मारेर, आफ्नो इच्छालाई मारेर अरूलाई सेवा गर्ने जीवन चाहिँ प्रभुले खोज्नुभएको जीवनशैली हो। र यसरी हिब्रू 10:24-25 हामी त्यहाँ ठुलो आशिषको वचन पाउँदछौँ कि असल कामको लागि अरूलाई उत्साह दिनको लागि कसरी चाहिँ हामीले अरूलाई उत्साह दिन सक्छौँ भन्ने यस कुरामा एकदमै गम्भीर चेतावनी दिनुभएको छ। विचार गर्नु भनिकन बताइएको छ। अरूको कसरी कुरा काट्ने, अरू कसरी होच्याउने होइन, तर अरूलाई कसरी हामी उत्साह दिन सक्छौँ त, असल कामको लागि प्रेरणा दिन सक्छौँ त, त्यसको लागि विचार गर भनिकन 24 अध्याय 24 पदमा लेखिएको छ भने 25 पदमा लेखिएको छ कि कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। प्रभुको दिन नजिक आएको हुनाले एकले अर्कालाई झन् प्रोत्साहन दिउँ। प्रभुको दिनको लागि तयारी हुनको लागि एकले अर्कालाई, कमजोर विश्वासीलाई उत्साहसहित उसलाई विश्वासमा बलियो बनाउने, मण्डलीमा सक्रिय हुने, मण्डलीमा जाने, सङ्गति निरन्तर गर्ने जीवनशैली चाहिँ परमेश्वरले दिनुभएको, परमेश्वरले खोज्नुभएको जीवनशैली हो। आज तपाईँ अनि मैले कस्तो खालको जीवन जिइरहेका छौँ? परमेश्वरले चाहनुभएको जीवन अनुसार अथवा हामीले पवित्रताको जीवन जिएका छौँ छैनौँ, हामीले प्रार्थनाको जीवन जिएका छौँ छैनौँ, हामीले वचन अध्ययनको जीवन जिएका छौँ छैनौँ, हामीले प्रेमको जीवन जिएका छौँ छैनौँ, हामीले सेवा गर्ने एउटा नम्रताको जीवन जिएका छौँ छैनौँ। यो चाहिँ परमेश्वरको वचन हो। प्रभुको वचनले हामीलाई यो कुरा गर्नको लागि बताइरहेको छ। आज हामी आफैले आफैलाई जाँचौँ कि हाम्रो जीवन कस्तो खालको छ। यदि यो कुराहरू छैन भने आजै नै प्रभुको वचनले हामीलाई चेतावनी दिँदछ। वचन सुनेर आफैलाई पवित्र गर्ने अथवा 2 इतिहास 7:14 ले कि आफैलाई नम्र बनाएर पश्चाताप गर्यो भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ। हामीलाई फेरि पनि प्रभुको वचन उहाँले डोर्याएर लिएर जानुहुन्छ। आमेन।